अब यसरी एउटा सर्वसाधारण मान्छे एउटा वैदेशिक रोजगार लामो समय गरेर आफ्नै देशमा केही गरौँ भनेर आएको थिएँ होइन। आउँदा क्रममा यसरी फस्छु भनेर मलाई थाहा पनि थिएन होइन।
तपाईँहरूले के गर्नु, उसलाई अलरेडी पक्राउ पुर्जी भइसकेको छ, तपाईँहरूले केही पनि गर्नु पर्दैन। अलरेडी उसलाई पक्राउ पुर्जी गरेर पुलिसले खोजिरहेको छ उसलाई, अनि सकिएन तपाईँहरू, मैले के गर्ने?
मान्छे चाहिँ कहाँ भागिरहेको छ? किन चाहिँ त्यहाँ हाजिरी छैन त? किन हाजिरी छैन त त्यहाँ?
यो केसले गर्दा म झनै खुस्किए पनि, टेन्सन भयो, खाना रुचेन, अल्सर भयो, सुगर प्रेसर हाई भयो। अल्सर भएपछि मैले धारू 4500को सुई 11वटा लाउनु पर्यो। कति भयो मेरो खर्च, कति भयो?
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Biratnagar महानगरपालिका 7 का 42 वर्षीय जयकुमार राईले विदेशमा केही वर्ष बसेर कमाएको पैसाले मालसामान ढुवानी गर्ने बोलेरो पिकअप गाडी किनेका थिए। उनले त्यही गाडी कुदाएर मजदुरी गरी बिरामी वृद्ध वृद्ध आमा बुवा सहित 8 जनाको परिवार पाल्दै पनि आएका थिए। उनले विराटनगरबाट पहाडी इलाकामा तरकारी ढुवानी गर्दै आएका थिए। तर आज उनी राईको गाडी तस्करीले फसाएर बिचलीमा परेपछि आफू अन्यायमा परेर न्यायको खोजीमा विगत 10 महिनादेखि लागि परिरहेका छन्। तरकारी लोड गरेर जीविकोपार्जन गर्दै आएको बोलेरो पिकअप गाडी अहिले तस्करीको फन्दामा परेपछि राईलाई हाल वज्रपात आइरहेको छ। उनले विराटनगरमा पत्रकार सम्मेलन गरी आफूले गल्ती नै नगरेको कसुरमा फसेपछि चालकका परिवारले न्यायका लागि हार गुहार गर्दै हिँडिरहेका छन्। 2080 साल कार्तिक 9 गते दशैंको बेला अल्छी लागेर घरमा नै बसिरहेका थिए। तर पनि एक दुई पैसा कमाई भइ पो हाल्छ कि भनेर विराट 9 स्थित पुरानो गुद्रीको ट्याक्सी स्ट्यान्डमा बसिरहेका थिए। नभन्दै केही समयपछि त्यहाँ मोटरसाइकलमा दुईजना अपरिचित व्यक्ति आए। उनीहरूले हामीसँग गुडियाको 16वटा पोका छ, सलकपुर पुर्याइदिन भनी राईलाई आग्रह गरे। ती व्यक्तिले 2500 दिन्छु भनेका थिए, तर राई 3000 दिने भए जान्छु भनेका थिए। तर त्यसपछि 3000 दिने भनेपछि राईको गाडीलाई विराटनगर 17मा लगेर एक घरको गोदामबाट 16 पोका सामान लोड गरियो। सामान धनीका दुई व्यक्ति पनि सामानको भ्याट बिलका साथ बोलेरोमा चढेका थिए। राईको गाडी जब कञ्चनबारीमा पुग्यो, एपीएफका दुई सादा पोसाकका सशस्त्र प्रहरीले रोकी चेक जाँच गर्दा गाडीमा चढेका अन्य दुई व्यक्ति भने हाम फालेर फरार भएका थिए। गाडीलाई टंकी सुनारी स्थित एपीएफ को कार्यालयमा ल्याई पोको खोल्दा गुडियाको साटो 834 थान कुर्ता सुरुवाल फेला पर्यो। राई त्यसबेला छाँगाबाट खसे झैँ भए। त्यसपछि एपीएफले राईलाई भन्सार कार्यालयमा बुझाइदियो। उक्त सामान भने विराटनगर 6 सरोचियाको ओमेक्स फेसनले मनोकामना तयारी पोसाक सलकपुरको नाममा बिल बिजक काटिएको थियो। पसल मालिक प्रिया भन्ने दुर्गा घिमिरेलाई दिनु भनेर सामान लोड गराइएको थियो। यता राईले सामानको धनी पत्ता नलगाएपछि प्रहरीको हिरासतमा बस्नु पर्यो। यता परिवारले जसोतसो ऋण खोजेर कार्तिक 12 गते 8,50,600 बुझाएर राई छुटे पनि उनले खाइ नखाई कमाएको पैसाबाट किनेको पिकअप भने भन्सारले छाड्न मानेन। प्रहरीले 10 महिनासम्म पनि खोजी कार्यमा चासो नदिएपछि राई र तिनका आफन्त लगातार रूपमा दुर्गा र शाहको खोजीमा लागि नै रहे। राईले धरोटी तिरेर छुटे पनि तारिकमा भने धाइरहनु पर्यो। त्यसपछि दुर्गा घिमिरे विरुद्ध उजुरी हाले। सुन्दर हरैचा 8का वडा अध्यक्ष खेम नेउपानेको उपस्थितिमा दुर्गाकी बहिनी प्रेम कुमारी तिमसिना र राईबीच कार्तिक 24 गते सम्झौता समेत भएको थियो। सम्झौता अनुसार राईले 5,50,600 रुपियाँ दिने र बाँकी अरू पैसा पनि दिने शर्त भएको थियो। त्यो सँगै भन्सारको नियन्त्रणमा रहेको गाडी पनि शीघ्र छुटाइदिने वाचा बन्धन गरियो। तर हालसम्म पनि राईले गाडी फिर्ता प्राप्त गर्न सकेका छैनन्, न त बाँकी रकम नै। बाँकी रकम लिन जाँदा पनि दुर्गा घिमिरे भन्ने फरार भइरहिन्। यता दुर्गाका आफन्त वाडा अध्यक्ष नेउपानेले गाडी छुटाइदिने आलटाल गरि नै रहे। यता भन्सारले माघ 7 गते दुर्गा देवी घिमिरे र गौरी देवी शाह तेलीको विरुद्ध पक्राउ पुर्जी पनि जारी गरेको थियो। तस्करीको माल सामान किन्ने गिरोहमा सामेल दुर्गालाई प्रहरीले पक्राउ गर्न इच्छा देखाएन। कारण थियो दुर्गा घिमिरेले सशस्त्र प्रहरी र नेपाल प्रहरीसँगको ठूलो साँठगाँठमा तस्करी गर्ने गरेको विश्वासिलो स्रोतको दावी छ। दुर्गा घिमिरे सहित भारतीय नागरिक मिथुन भनिने तस्करी मिलेर प्रहरीको तल्लो कर्मचारीदेखि माथिल्लो तहसम्म पैसा बुझाउने गरेको कारण प्रहरीले पक्राउ गर्ने आँट र हिम्मत नै गर्न सकेन। त्यसपछि राई र तिनका आफन्तले आफैले खोज तलासमा लागि परे। 10 महिनासम्म विभिन्न ठाउँहरूमा खोजीका लागि लागि पनि परे। यता दुर्गाको टिमले भने मोरङलाई छोडेर सुनसरी जिल्लालाई तस्करीको लाइन समाएका थिए। भन्सार कार्यालयले पक्राउ पुर्जी जारी गरे पनि प्रहरीले कानमा तेल हालेर नै बसिरह्यो। उता राईका परिवारले भने निरन्तर रूपमा नै खोजी कार्यका लागि लागि परिरहेका थिए। नभन्दै दुर्गालाई जनै पूर्णिमाको दिन अर्थात् भदौ 3 गते उनकै कपडाको गोदाममा फेला पारे।
त्यसपश्चात इलाका प्रहरी कार्यालय बेलबारीको प्रहरीलाई बोलाएर बुझाएका थिए। त्यसबेला पनि जयकुमारीकी दिदी निर्मला राईलाई दुर्गा घिमिरेको समूहले कुटपिट गरेर शरीरका विभिन्न अङ्गहरूमा चोटपटक समेत पुर्याइदिएका थिए। यता घाइते राईले इलाका प्रहरी कार्यालयमा घिमिरेको समूह विरुद्ध उजुरी समेत दिएका थिए। उता घिमिरेको समूहले पनि आफूहरूलाई उल्टै कुटपिट गरियो भन्दै आरोप पनि लगाएर राई विरुद्ध पनि निवेदन दिएका थिए। यतै बेलबारी प्रहरीले 3 गते एक रात इलाकामा नै राख्यो। भदौ 4 गते मंगलबार जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा पठाएको थियो। त्यसपछि विराटनगर भन्सार कार्यालयले गत बुधबार दुर्गासँग बयान लिएर 7,50,000 धरोटीमा छाडेको स्रोतको दावी छ। विराटनगर भन्सार कार्यालयले दुर्गा घिमिरेलाई उपस्थिति गराउन साथ मुद्दा फैसला हुने भनेर आश्वासन समेत दिएको थियो। तर अहिले फेरि पक्राउ पुर्जी जारी गरिरहेको गौरीदेवी शाहको उपस्थिति नभएपछि मात्रै मुद्दा फैसला हुने भनेपछि झन तनावमा आफूहरू परेको उनीहरूले गुनासो गरेका छन्। प्रहरीले पक्रन चाहँदैन, अब हामीले कहाँबाट ल्याउने भन्दै दोधारमा परिरहेका छन्। वैदेशिक रोजगारीमा हुँदा भएभरको कमाइले गाडी किनेको र हाल गाडी पनि भन्सारमा फसेको हुनाले आफूलाई खान लाउन धौधौ परेको राईले गुनासो गरेका छन्।
म चाहिँ अब यसरी एउटा सर्वसाधारण मान्छे, एउटा वैदेशिक रोजगार लामो समय गरेर आफ्नै देशमा केही गरौँ भनेर आएको थिएँ होइन। आउँदा क्रममा यसरी फस्छु भनेर मलाई थाहा पनि थिएन होइन। मैले अब विराटनगर घर भए पनि म धेरै यहाँ बसिनँ, म विदेशमै बसेँ। अब यो कारणले गर्दा यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। अब भएँ होइन। त्यो भएको कारणले मेरो यो तपाईँहरूसँग यहाँ आउनुको कारण चाहिँ अब दोषी मान्छेलाई पक्राउ परेको छ, निष्पक्ष चाहिँ होइन फैसला गरेर एउटा दोषीलाई चाहिँ कारवाही होस् भन्ने मेरो माग हो होइन। अब एक वर्ष भइसक्यो म एउटा त्यही साधनले चाहिँ गरेर घर परिवार चलाउनु पर्ने मान्छेलाई कति गाह्रो भएको छ यो मलाई मात्रै थाहा छ होइन। अनि त्यही मेरो चाहिँ अनुरोध त्यही हो। अनि अब चिफ साहबले आज के फैसला गर्नुहुन्छ अनि न्याय पाऊँ भन्ने मेरो माग हो होइन। दोषी नफसियोस्, म जस्तो कति यहाँ नेपालमा यसरी फसिएका होलान् होइन, न्याय पाइँदैन होइन। त्यो भएको कारणले गर्दा यो मेरो चाहिँ माग हो।
तस्करीको सिन्डिकेटले आफूलाई फसाएका छन्, यसबाट छुटकारा पाउनु पर्यो राईको भनाइ छ। राईले पत्रकार सम्मेलनमा भनेका छन्, भन्सारले निष्पक्ष छानबिन गर्नुपर्ने र आफू दोषी पाइए सजाय भोग्न तयार भएको समेत उनले बताएका छन्।
हस्पिटल बस्नै पर्छ।
होइन, गल्ती गरेको मैले गल्ती गरेर अब गल्ती नै गरेको भए चाहिँ सजाय पाउनु नि हुन्छ। आफूले गल्ती नगरेको चिजलाई चाहिँ मैले भोगिरहेको छु क्या। मेरो सामान अलरेडी त्यहीँ राखिरहेको छ गाडी होइन। अब मलाई 8.5 लाख तिरेर निस्केको छु, अहिले मैले के गर्न सकेको छैन, त्यही गाह्रो भइरहेछ मलाई।
यो केसले गर्दा म झनै खुस्किएँ पनि, टेन्सन भयो, खाना रुचेन, अल्सर भयो, सुगर प्रेसर हाई भयो।
न्याय पाउनु,
अल्सर भएपछि मैले भारू 4500को सुई 11वटा लाउनु पर्यो। कति गयो मेरो खर्च, कति भयो?
यता पत्रकार सम्मेलनमा पुगेकी 66 वर्षीय वृद्ध आमा सीता राईले आँखाभरि आँसु पोख्दै भनिन्, म बिरामी मान्छे, अझ छोरालाई यसरी फसाएपछि त झन म ब्रेन ट्युमरको पीडित भएकी छु, हात खुट्टा लाग्दैन, महँगो महँगो औषधि किनेर खानु परेको छ, आम्दानी हुने बाटो पनि विगत 10 महिनादेखि बन्द छ, हामीले अहिले न्याय चाहिएको छ, बस त्यति मात्र हो।
निष्पक्ष फैसला होस् भन्ने मेरो माग हो क्या। अब सबैलाई जानकारी छ कि पुलिस प्रशासनमा गए पनि थाहा छ, भन्सारमा गए पनि थाहा छ कि फस्नुभयो तपाईँ राई सोझो हुनुहुन्छ भन्छ। अब मुखले मात्रै भएर पनि न्याय पाउनु पऱ्यो मलाई, त्यही हो क्या।
सबैभन्दा गद्दर चाहिँ त्यहाँको ओडाले गद्दर गरेको हो। उनीहरू जिम्मेवारी भएर उनीहरूले छोडिदेऊ, यसरी गाडी निकालिदिन्छ भनेपछि उनीहरूले पछि मान्छे किन भगायो, किन भगायो त? यस्तो सोझो सिधा राईलाई हामी जस्तो यस्तो अपाङ्ग मान्छेको छोरा सोझो सिधालाई उनीहरूले फसायो। तर त्यो ओडाको मान्छेहरू कस्तो थियो?
श्रीमती यदुमा राईले आफूहरू सर्वसाधारण भएको तर सोझा सिधा श्रीमानलाई 2 नम्बरी मान्छेको चङ्गुलमा पारेर हाल बेरोजगार बनाइदिएको गुनासो गरिन्। विदेश पठाउनका लागि पनि भन्सार कार्यालय तारेक धाउन लगाएका कारण केही गर्न नसकेको उनको दुखेसो छ। अहिले राईका परिवारहरू न्यायको लागि प्रहरी प्रशासन, मानव अधिकार कर्मी, सरकारवाला निकाय र सञ्चारकर्मी लगायत भन्सार कार्यालयसँग हार गुहार मागिरहेका छन्। सायद यो त एउटा उदाहरण मात्र हुन सक्छ। हाम्रो समाजमा यस्ता कैयौँ घटनाहरू घटिरहेका छन्। अनावश्यकमै सोझा साझा मजुरी गरेर जीविकोपार्जन गरी गुजारा चलाइरहेका कतिपय मजदुरहरू जेलको हावा खाइरहेका छन्। तस्करहरूले सिधै प्रशासनसँग मिलेर राज गरिरहेको यो ठाउँमा तपाई हामी जस्ता नागरिकले कहाँ र कोसँग न्याय पाउने? Our Biratnagar डटनेका लागि प्रेम देवान, विराटनगर।